ईश्वरको सुन्दर सृष्टि भनौँ या प्राकृतिकको अनुपम उपहार। यो सौन्दर्यता देखेर यहाँ हर कसैका पनि आँखाहरू थाक्ने छैनन्। यति लोभिने छन् मान्छेहरूका आँखाहरू, मान्छेले सोच्नेछ कहिल्यै पनि यो ठाउँलाई छोडेर नजाउँ अथवा आफ्ना आँखाभन्दा टाढा यो ठाउँलाई नराखौँ। बरु मान्छेहरू के सोच्न थाल्नेछन् भने यहाँको यो सौन्दर्यतामा डुबेर यहीँ आफ्नो जिन्दगीभर आफ्नो जीवन यहीँ खर्चिन पाऊँ। यो अनुपम दृश्यको बारेमा म कसरी व्याख्या गरौँ? यहाँ मसँग कुनै पनि त्यस्ता शब्द छैनन् जसलाई म प्रष्टसँग यो ठाउँको सौन्दर्यताको बारेमा व्याख्या गर्न सकु। साँच्चीकै भन्नुपर्दा आज मसँग यो ठाउँको प्राकृतिक सौन्दर्यताको बारेमा बयान गर्न शब्दहरूको खडेरी नै परेको छ। आज मेरो मनबाट त्यस्ता कुनै पनि शब्दहरू निस्केका छैनन् जसलाई मैले पूर्ण रूपमा यो प्राकृतिक सौन्दर्यताको बयान गर्न सकु। यहाँको बारेमा व्याख्या गर्न मेरा हर कोही शब्दहरू पनि अपूर्ण छन्। यहाँका हिमाल, नदी, नाला, झरना, हिउँले भरिएका यी सुन्दर टाकुराहरू, त्यस्तै यहाँका गाउँ, यहाँको संस्कृति र यहाँको रीतिरिवाज नै यहाँका प्रमुख आकर्षणहरू हुन्। यो दृश्य हो सुदूरपश्चिम प्रदेशको अपी हिमाल आसपासको। यो नेपालको सुदूरपश्चिम प्रदेशमा परे तापनि यो एउटा स्वर्ग जस्तै छ। यहाँ हर कोही मान्छेले पनि स्वर्गीय आनन्द प्राप्त गर्न सक्छन्। हाम्रो देशको राजधानीबाट धेरै टाढा रहे तापनि अथवा सामुद्रिक सतहबाट उचाइमा रहे तापनि यो प्राकृतिक सौन्दर्यताले एकदमै भरिपूर्ण ठाउँ रहेको छ। यहाँको यो सुन्दर दृश्यले गर्दा हरेक वर्ष विभिन्न देशबाट पर्यटकहरू यहाँ भित्रिने गर्दछन्। पर्यटकहरू भित्रिँदा यहाँको आर्थिक आय आर्जनमा वृद्धि भएको छ भने यहाँको स्थानीय सरकारले अझै पनि यसलाई महत्त्वपूर्ण रूपमा लिने हो भने भविष्यका दिनहरूमा यो प्रमुख आय स्रोतको एउटा खम्बा बन्न सक्छ। त्यसैले समयमा नै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यो क्षेत्रको विकास र निर्माणको लागि समयमा नै ध्यान दिन जरुरी जस्तो देखिन्छ। जसरी यो ठाउँको सौन्दर्यताले हामीलाई आकर्षण गरेको छ, यसै गरी भोलि यहाँका विकास निर्माणले पनि आकर्षण गर्ने हो भने पक्कै पनि यो स्वर्गको एउटा टुक्रा साबित हुनेछ। यहाँ ढकमक्क फुल्ने लालीगुराँस, चमेली फुलहरू र डाँडा डाँडामा परेका सेता हिउँका डामहरूले कसको मनलाई आकर्षण गर्दैन र? विभिन्न किसिमका तलाउहरू, झरनाहरू र यहाँका परम्परागत बस्तीहरूले हर कोहीको मनलाई आफूतिर आकर्षण गरेको हुन्छ। झट्ट हेर्दा लाग्छ यो अहिले पनि परम्परागत नेपाली संस्कार यो ठाउँमा छ अथवा नेपालको संस्कार र परम्परालाई जोगाएर राख्ने गाउँ यो ठाउँमा छ। त्यसैले हर कोहीले पनि यहाँ गइसकेपछि आफूले स्वर्गीय आनन्द अनुभव गरेको बताउँछन्। यहाँका हर कोही मान्छेहरूको आफ्नै वेशभूषा, आफ्नै संस्कृति र चालचलन रहेको छ। विश्व समुदाय अहिले प्रविधि र विकासमा धेरै अगाडि गइसके तापनि यहाँका मान्छेहरू अझै पनि आफ्नो परम्परागत चालचलन र रीतिरिवाजलाई जोगाएर राखिरहेका छन्। यिनीहरूले एक मान्छेले अर्कोलाई गर्ने सहयोग र एक समाजले अर्कोलाई गर्ने सहयोग अझै पनि ताजा छ। त्यसैले यो ठाउँ अझै पनि एउटा परम्परागत संस्कारको जननीको रूपमा हामीले लिन सक्छौँ। यहाँका हर प्रविधिहरू परम्परागत प्रविधिसँग जोडिएका छन्। यहाँ अल्लो बुन्ने, धागो निकाल्ने र आफ्नै राडी पाखीहरू बुन्ने यहाँको आफ्नै परम्परागत चलनहरू छ। लाग्छ यो ठाउँ अझै एउटा स्वर्गको टुक्रा हो अथवा हाम्रो वास्तविक जीवन स्तर, हाम्रो वास्तविक जीवन कस्तो छ भन्ने कुरा हामी, कस्तो थियो भन्ने कुरा हामी यहाँ देखेर मात्रै र यो संस्कार, यो चालचलन र यहाँको हामीले अवस्था देखेर मात्रै थाहा पाउन सक्छौँ। अहिलेको आधुनिक युगमा हर कोही मान्छेहरू वा बालबच्चाहरू सहरिया प्रविधिमा घुलिसकेपछि उनीहरूले आफ्नो रीतिरिवाज, धर्म, संस्कृति र चालचलन भुलिएको देखिन्छ र उनीहरूलाई हाम्रा पूर्वजहरू के कस्तो गर्थे, के कस्ता लुगाहरू लगाउँथे र के कस्तो प्रविधि थियो भन्ने कुरा हेक्का रहँदैन। तर यो सबै कुरा जब हामी यो ठाउँमा आउँछौँ, यो गाउँमा आउँछौँ, हाम्रो पूर्वजको बारेमा हामी प्रत्यक्ष रूपमा रियलाइज गर्न सक्छौँ। वसन्त ऋतुमा त झन् यहाँको डाँडा काँडामा फुल्ने विभिन्न किसिमका फुलहरू, लाली गुराँस र यहाँको हरियालीले झनै मान्छेहरूको मनलाई आफूतिर आकर्षित गरेको हुन्छ। धेरै पहिलादेखि यो ठाउँमा चल्दै आएका संस्कृतिहरू अझै पनि जीवित रहेको हामी अनुभव गर्न पाउँछौँ। यहाँको मौलिक संस्कृति नै हर कोहीको पहिचानको अभिन्न अङ्ग हो भन्ने मलाई लाग्दछ। त्यसैले नेपाल सरकारले यस्ता विभिन्न किसिमका ठाउँहरू पनि हुन सक्छन् नेपालमा अझै, विशेष गरी यो ठाउँलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्यो भने हाम्रो देशको एउटा विकासको मेरुदण्ड र आय आर्जनको प्रमुख स्रोत बन्न सक्छ। त्यसैले यहाँको स्थानीय रहनसहन, संस्कृति र परम्परालाई हामीले जोगाउनु पर्छ भने यहाँको प्राकृतिक सौन्दर्यताको पनि हामीले रक्षा गर्नुपर्दछ। आज हामीले यो ठाउँको प्राकृतिक सौन्दर्यता र यहाँको विशेषताको बारेमा छोटकरीमा वर्णन गरेका छौँ। यहाँहरूलाई हाम्रो यो भिडियो कस्तो लागेको छ प्रतिक्रिया दिनुहोला र बाँकी हामी अर्को भिडियोमा यहाँहरूलाई देखाउनेछौँ। जय देश, जय सुदूरपश्चिम, जय दार्चुला, जय अपी हिमाल।